सरकारले आगामी आर्थिक वर्ष 2083/८४ को बजेटसँगै प्रस्तुत गरेको आर्थिक विधेयक मार्फत अन्तशुल्क संरचनामा व्यापक फेरबदल गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले 360वटा वस्तुमा लाग्दै आएको अन्तशुल्क पूर्ण रूपमा खारेज गरिएको घोषणा गरे पनि मदिरा, सुर्तीजन्य वस्तु, जंक फुड तथा केही उपभोग्य सामग्रीमा भने करको दर बढाइएको छ। सरकारले स्वास्थ्यमा नकारात्मक असर पार्ने तथा विलासिताका वस्तुमा कर वृद्धि गर्ने नीति अवलम्बन गरेको देखिन्छ। आर्थिक विधेयक अनुसार कुरकुरे, कुरमुरे, लेज, चिजबल जस्ता स्न्याक्समा लाग्ने अन्तशुल्क प्रति किलो 20 रुपैयाँबाट बढाएर 75 रुपैयाँ पुर्याइएको छ। आलु चिप्समा प्रति किलो 18 रुपैयाँ रहेको अन्तशुल्क 30 रुपैयाँ बनाइएको छ। स्प्यागेटी, म्याकारोनी र पास्ता जस्ता तयारी खाद्य पदार्थमा लाग्ने अन्तशुल्क पनि प्रति किलो 20 रुपैयाँबाट बढाइएर 35 रुपैयाँ पुर्याइएको छ। पाउरोटी, केक, कुकिज, वेफर र अन्य बेकरीजन्य उत्पादनमा समेत कर वृद्धि गरिएको छ। फलफुलका विभिन्न जुसमा प्रति लिटर 13 रुपैयाँ 50 पैसाको अन्तशुल्क बढाएर 14 रुपैयाँ बनाइएको छ। अल्कोहल रहित बियरमा लाग्ने अन्तशुल्क प्रति लिटर 45 रुपैयाँबाट दोब्बर गरी 90 रुपैयाँ पुर्याइएको छ भने इनर्जी ड्रिङ्क्समा प्रति लिटर 52 रुपैयाँबाट बढाइएर 100 रुपैयाँ कायम गरिएको छ। हल्का पेय पदार्थमा पनि अन्तशुल्क 25 रुपैयाँबाट बढाएर 60 रुपैयाँ बनाइएको छ। मदिराजन्य पदार्थमा पनि कर वृद्धि गरिएको छ। बियर, वाइन तथा विभिन्न अल्कोहलयुक्त पेय पदार्थमा अन्तशुल्क बढाइएको सरकारले जनाएको छ। यद्यपि केही विशेष मदिराजन्य उत्पादनमा भने अन्तशुल्क घटाइएको छ। सुर्तीजन्य वस्तुमा समेत करको भार थपिएको छ। सिगार, सेरुट, चुरोट, पान मसला र सुगन्धित सुपारीमा अन्तशुल्क उल्लेख्य रूपमा बढाइएको छ। सुर्तीरहित पान मसलामा प्रति किलो 875 रुपैयाँ लाग्दै आएकोमा अब 1150 रुपैयाँ लाग्नेछ भने सुगन्धित सुपारीमा प्रति किलो 375 रुपैयाँबाट बढाएर 500 रुपैयाँ पुर्याइएको छ। निर्माण तथा सजावटसँग सम्बन्धित सामग्रीमा पनि कर बढाइएको छ। पेन्ट, इनामेल, थर्मोप्लास्टिक पेन्ट तथा फ्लोर कभरिङ सामग्रीमा लाग्ने अन्तशुल्क वृद्धि गरिएको छ। सरकारले कर संरचना मार्फत एकातिर राजस्व सङ्कलन बढाउने र अर्कोतर्फ स्वास्थ्यमा प्रतिकूल असर पार्ने वस्तुको उपभोग निरुत्साहित गर्ने उद्देश्य राखेको जनाएको छ। यद्यपि व्यवसायी तथा उपभोक्ता पक्षले कर वृद्धिले बजार मूल्यमा थप दबाव सिर्जना हुने र महँगी बढ्न सक्ने चिन्ता व्यक्त गरेका छन्।